खाडबी बनाउँदैछ।
कुन डिस हो हजुर यो?
यो गुजराती डिस हो।
गुजराती।
हामीले यो बनाउँदैछौँ खाडबी। यो बेसन र दहीबाट बन्छ। यो गुजराती डिस हो।
गुजराती डिस।
हजुर, खाँदाखेरि एकदम बिना तेल बिना घिउ मिठो हुन्छ। यो सबैले बनाएर ट्राई गर्नुहोला। फुल रेसिपी मैले दिनेछु अघिल्लो भिडियोमा। अहिले मैले बनाउने बेलामा चाहिँ भिडियो बनाइनँ, बनाइसकेपछि बनाएँ। त्यो काटेर सानो सानो राख्ने। अब हामीले यसमा तड्का लगाउँछौँ है।
तड्का के को तड्का हो?
अब हामीले यहाँ जिरा, राई, करीपत्ता र राईको तड्का लगाउँछौँ हामीले।
कति समय लाग्छ यसलाई बनाउन?
यसलाई बनाउन लगभग लाग्छ आधा घन्टा लाग्छ।
आधी घन्टा लाग्छ सुरुदेखि?
हजुर, सुरुदेखि बनाउनलाई यसलाई आधा घन्टा लाग्छ, प्रोसेस लाग्छ।
आधी घन्टा लाग्छ है।
हजुर, हामीले यसरी काट्यौँ।
हेर्दाखेरि त मिठो होला जस्तो त हो।
वेस्टेज साइडको सानो सानो हामीले निकालिदिन्छौँ। अब यसलाई हामीले तड्का लगाउँछौँ। ल हेर्नुहोस् कस्तो राम्रो छ, देख्दै खाम खाम भन्ने यस्तो भइसक्यो, मुखमा पानी आइसक्यो।
ल हेर्नुहोस्, ल हेर्नुहोस् साथी हो, यहाँ गुजराती डिस हो यो भन्छन् हाम्रो सेफले। अब बनिसकेपछि ट्राई गर्नु पर्ला कस्तो हुन्छ। हेर्दाखेरि त खाउँ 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 लाग्छ होइन, लाग्ने छ कलर हेर्दा
अझै हामीले अझै तड्का लगाएपछि अझै राम्रो कलर आउँछ यसमा।
हो। यो स्न्याक्सको हो कि डिनर हो कि के हो?
स्न्याक्स
हो
बिहा पार्टी यताउतिमा एकदम गर्न सकिन्छ यसलाई।
यो मारवाडीहरूको चाहिँ पार्टीमा यस्तो हुन्छ होइन, उहाँहरू भेज हुनुहुन्छ त्यही भएर।
हो हजुर,
यसमा चाहिँ
यसमा हामीले तड्का लगाउँछौँ।
तड्का लाउने हो,
करीपत्ता,
कडी पत्ता,
राई
राई।
अनि यहाँ खोर्सानी।
ल हेर्नुहोस्, तपाईँहरू पनि घरमा बसेर बनाएर चाहिँ यस्तो खानु होला। यो जाडोमा खायो भने चाहिँ एकदम स्वादिलो हुन्छ।
यसमा माथिबाट कोकोनट पनि हाल्न मिल्छ, पिसेको कोकोनट हामीले चाहिँ युज गर्दैनौँ यहाँ
कोकोनट ए स्वादको लागि कि डेकोरेसनको लागि हो?
डेकोरेसनको लागि।
ए ल साथी हो, तपाईँहरू पनि चट्ट घरमा लाएर यस्तै गरी बेसनलाई के गर्ने रे, बेसनलाई पकाउने पानीमा,
पकाउनु पानी र दही,
पानी दही घोलेर।
पानी दही नुन बेसार
ल यो चाहिँ
तड्का बन्दैछ हामीले। यसमा हामीले तेल अनि 2 चम्चा राई हालेको छौँ।
तड्का हुँदैछ। तेल कुन कुन तेल हो यो?
यो नर्मल तेल हो,
सनफ्लावर हो, रिफाइन,
रिफाइन तेलमा गर्न मिल्छ। हामीले चाहिँ मुङफलीको तेल युज गर्छौँ, रिफाइन युज गर्दैनौँ।
मुमफलीको, बदामको,
यो राई तड्केपछि राई सड्किँदैछ, हामीले यसमा हाल्छौँ एक चुट्की हिङ, हिङ हिङ
नुन, हिङ हो,
चुट्की हिङ हाल्छौँ। फ्लेभर राम्रो आउँछ। यो चाहिँ हामीले हालियो हरियो खोर्सानी,
हरियो खोर्सानी। ल हेर्नुहोस् तपाईँहरू पनि घरमा बनाएर।
हामीले करीपत्ता हाल्यो।
कडी पत्ता हो यो।
अब हामीले यसमा थोरै तिल हाल्छौँ,
तिल, यो कुन सेतो तिल हो?
सेतो तिल हो। यसलाई तड्कालाई गर्नलाई सेतो तिल हाल्छौँ। हाम्रो तड्का रेडी भयो। अब हामीले यसरी हाल्छौँ माथिबाट,
हेर्दा पनि खाउँ खाउँ लागिसक्यो। हेर्नुहोस् तपाईँहरू पनि घरमा बसेर फुर्सद भयो भने यस्तै बनाएर खानुहोस्।
यस्तै तड्का लगायो भने अब हामीले यसमा थोरै मात्र धनियाँ हाल्छौँ।
यो के हो? यो धनियाँ डेकोरेसन
धनियाँ डेकोरेसनको लागि धनियाँ हाल्छौँ हामीले थोरै। ल रेडी।
रेडी भयो है। वाह, हेर्नुहोस् तपाईँहरू पनि घरमा बसी बसी यो डिस बनाएर खानुहोस्। यसको फेरि नाम भनिदिनुहोस्।
यसको नाम खाडबी।
उहाँ चाहिँ हाम्रो सेफ हुनुहुन्छ, उहाँले आफै नाम भन्नुहुन्छ उहाँले।
नमस्कार, मेरो नाम दिनेश पाण्डे हो। म कुकिङ गर्छु सेफ अनि कुक। अनि आज हामीले खाडबीको रेसिपी सेयर गर्न गइरहेका छौँ। हजुरहरूले पनि घरमा बनाएर ट्राई गर्नुहोला, कस्तो लाग्छ कमेन्ट र गर्नुहोला, सब्सक्राइब गर्नुहोला।
त्यति मात्र हो, अरू केही छ?
अरू के छ?